पछिल्लो समय युवा पुस्ता समेत धार्मिक आस्थाप्रति आकर्षित बन्न थालेको पाइएको छ। कृष्ण अष्टमीका दिन वृद्ध वृद्धा मात्रै होइन, युवा पुस्ताहरू कृष्णप्रतिको भक्तिमा समर्पित भएर भजन कीर्तनसहित पूजा आजामा संलग्न भएको पाइएसँगै धार्मिक आस्थामा युवा पुस्ता आकर्षित भएको पाइएको हो। एक रिपोर्ट।
कृष्ण जन्माष्टमीलाई सातम, आठम, गोकुलाष्टमी, अष्टमी रोहिणी, श्रीकृष्ण जयन्ती, श्री जयन्ती वा कहिलेकाहीँ साधारण भाषामा जन्माष्टमी भन्ने गरिन्छ। भगवान विष्णुको आठौं अवतारको रूपमा श्री कृष्णको जन्मदिनको अवसरमा हिन्दूहरूले मनाइने वार्षिक पर्व हो। यस पर्वको दिन धरान 3 मा रहेको कृष्ण मन्दिर तथा धरान 16 मा रहेको कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनहरूको अत्याधिक घुइँचो लागेको थियो। भजन कीर्तनसँगै पूजा आजामा संलग्न रहेका त्यहाँ वृद्ध वृद्धा भन्दा पनि युवा पुस्ताहरू बढी पाइएको थियो। धर्ममा आस्था राख्ने मात्र होइन, धर्ममै समर्पित भएर अहिले युवा पुस्ता प्रचार प्रसारसँगै मन्दिरमा हुने भीडभाडका समयमा स्वयंसेवकको रूपमा काममा समेत रुचि राख्न थालेका छन्। युवाहरू क्षणिक सन्तुष्टिका लागि कुलतमा लाग्ने, बेरोजगारी भएर बरालिने, विभिन्न ठाउँ घुम्न जाने गर्दछन्। तर एकपटक धर्ममा लागिसकेपछि र धर्म ग्रन्थहरू पढ्ने, भजन कीर्तनमा सहभागी हुन थालेपछि साँच्चैको आनन्दको अनुभूति युवा पुस्ताले गर्ने भएकोले पनि पछिल्लो समय युवा पुस्ता धार्मिक आस्थामा बढी रुचि राख्न थालेको इस्कोन मन्दिरका युवा पुजारी रघुनाथ अयोध्यापति दास बताउनुहुन्छ।
युवाहरू चाहिँ सबैजना खुसीको खोजीमा छन् नि त होइन। अनि खुसीको माध्यमहरू धेरै छन् होइन। कसैले ड्रग्स लिएर खुसी हुन खोज्छ, कसैले डिस्को गरेर खुसी हुन खोज्छ होइन, कसैले विभिन्न एडभेन्चर, ट्रेकिङ, हाइकिङ के के गरेर खुसी हुन खोज्छ नि त होइन। तर व्यक्तिले सबै ट्राई गर्दा पनि वास्तवमा भित्रदेखि खुसी भएको हुँदैन क्या। एकछिन खुसी भए जस्तो हुन्छ, फेरि ऊ त्यस्तै नै हुन्छ होइन। र अहिले विशेष गरी युवाहरू चाहिँ धेरै डिप्रेसनको शिकार छन् होइन, अरू अरू कुलतमा फँसेका छन् र उनीहरूले सबै कुरा गर्दा पनि वास्तवमा खुसी भेटेका छैनन्। र जब हामी चाहिँ यहाँ भगवान्को शरणमा आउँछौँ, भगवान् चाहिँ खुसी र आनन्दको सागर हुनुहुन्छ क्या। अनि जब हामी उहाँको शरणमा आउँछौँ, हामी पनि अटोमेटिकली खुसी हुन्छौँ क्या।
इस्कोन मन्दिरमा अन्य बेला पनि कृष्णका भक्तहरूको भिड हुने गरे पनि कृष्णाष्टमीका दिन भने अत्याधिक भिड हुने गरेको र भिडलाई नियन्त्रण गर्न अत्यन्तै गाह्रो हुने अर्का पुजारीको भनाइ छ। देश विदेशमै कृष्ण भगवानको आस्थामा वृद्धि हुँदै गएको पाइएको उहाँको भनाइ छ।
जन्माष्टमीप्रति मान्छेहरू अलिकति हरेक वर्ष उत्सुक भएर गइरहेछन् र हामीले यो जन्माष्टमीमा हामीले जति तयारी गऱ्यौँ, तयारी गर्दा गर्दै पनि हामीले विभिन्न अब यो भिडको कारणहरूले गर्दाखेरि के अरे हामीले अलिकति म्यानेजमेन्ट गर्न सकेनौँ होला। र पनि मान्छेमा एउटा के हुन्छ भने कृष्ण कन्सियसनेस सम्बन्धी चाहिँ एकदम राम्रो चेतनाहरू बढिरहेछ।
धर्मलाई विज्ञानले समेत सकारात्मक रूपमा हेर्ने गरेको पाइएको छ। इस्कोन मन्दिर अगाडि त्यहाँ आएका भक्तजनलाई उच्च रक्तचाप तथा मधुमेहको उपचार गराइरहेको एमबीबीएस चौथो वर्षका विद्यार्थीले समेत धर्मले मानिसको आत्मबल बढाउने, मनमा शान्ति ल्याउने, मानसिक तनाव नहुने भएकाले पनि धर्म एउटा उपचारको विधि भएको बताउँछन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका एमबीबीएस चौथो वर्षमा अध्ययनरत डाक्टर विनय शर्माले व्रत बस्नु धार्मिक आस्थासँग मात्र नजोडिएको बताउँदै स्वास्थ्यको हिसाबले समेत लाभदायक मानिने बताउनुभयो।
कुनै पनि आस्था, कुनै पनि विश्वास चाहिँ कस्तो हुन्छ भने व्यक्तिले राखिसकेपछि त्यसमा स्वास्थ्यतर्फबाट पनि धेरै लाभहरू हुन्छ कि। जस्तो अब यो व्रत बस्ने कुरालाई लियौँ भने व्रत बस्ने व्यक्तिहरूले हाम्रो साइन्सले पनि, यो मेडिकल साइन्सले पनि हप्तामा एक दिन अथवा दुई दिन, महिनामा यति दिन व्रत बस्दाखेरि आफ्नो शरीरको मेटाबोलिजम पनि राम्रो हुने भन्ने कुराहरू हुन्छ। त्यसै गरी अब यो पूजाहरू हुँदाखेरि अलिकति यस्तो धार्मिक दिनहरूमा व्यक्तिहरूले चाहिँ यो माछा मासुहरू नखाएर फलफुलहरू मात्र खाने गर्नुहुन्छ। त्यो गर्दा पनि के हुन्छ भने शरीरमा जुन अब टक्सिन्सहरू जम्मा भएको हुन्छ, नराम्रो पदार्थहरू जम्मा भएको हुन्छ, त्यो सबै वास आउट हुन्छ।
धार्मिक आस्थाले मानिसलाई अनुशासन, शान्ति मात्र ल्याउने होइन, स्वास्थ्यका हिसाबले समेत लाभदायक हुने भएकै कारण पछिल्लो समय युवा पुस्ता समेत धर्मप्रति आकर्षित हुने गरेको पाइएको छ।